हेलो साथीहरू नमस्ते। आज पनि हामी फेरि यहाँ बुलबुले घुम्न आइसकेका छौँ। अनि बुलबुलेमा चाहिँ म चाहिँ हाम्रो बुढो हजुरबासँग आइरहेको छु। अनि हजुरबाले मैले नि बुलबुले हेर्छु कस्तो छ, घुम्न जान्छु म पनि भनेर आउनुभएको। अनि आज मैले हजुरबुवालाई यहाँ बुलबुले घुमाइदिने सोचमा छु। हजुरबा चाहिँ हिँडिरहनु भएको छ। अनि गर्मी पनि छ, छाता ओढेर हिँडौँ भनेको नाइ रे म त यस्तै नि हिँडिदिन्छु भन्नुहुन्छ हजुरबुवाले। अनि हाम्रो हजुरबुवा 90 वर्षको भइसक्नुभयो, तर पनि हेर्नु न यसरी हिँड्ने घुम्ने कस्तो एकदम स्वस्थ हुनुहुन्छ हाम्रो हजुरबुवा। अनि हामी चाहिँ यहाँ बुलबुले जाँदैछौँ। शीतल त शीतल छ नि।
अहिले
यहाँ हाम्रो फुपू पनि हुनुहुन्छ, फुपू फेरि मोबाइलमा व्यस्त कुरा गर्दै हुनुहुन्छ।
म यहीँ छु क्या, बाजेलाई यहाँ त्यो धामनाले कहाँ यहाँ उसले घुमाइदिएन, अनि ल्याइदिन आएको बाजेलाई।
अनि यता चाहिँ राम्रो छ। आउनु
कहाँ जानु हिँड्नु
आउनु आउनु, हजुरले र मैले कुरा गर्दै जाउँ अब यहाँ आउनु।
बाजेले यहाँ आज एकैछिन के त्यो देखाइदिन मात्रै ल्याउने यहाँ अन्त घर जाने।
बाजे उता घरतिर शीतल हुन्छ कि यतातिर हुने रहेछ?
खै यहाँ चाहिँ त अहिले त शीतलै भएको छ।
अहिले शीतलै भएको छ नि। हावा चलेको छ त अहिले। घरतिर बिहान पानी परेको थियो र?
परेन,
परेन नि, यहाँ पनि परेन, माथि परेको थियो उता लेकतिर।
म पऱ्यो होला
हजुरआमाले भन्नुहुन्थ्यो।
होला,
अहिले त शीतल छ फेरि।
अहिले त शीतलै छ।
शीतल छ अहिले त। हामी चाहिँ हिँडिरहेछौँ, शीतल छ, हावा चलिरहेको छ। हाम्रो फुपू फेरि पछाडि बसिसक्नुभयो। अनि हामी चाहिँ अगाडि हिँडिरहेछौँ। बाजे हजुरबा पनि कस्तो राम्रोसँग हिँड्नु भएको छ। अनि हामी यहाँदेखि अगाडि गएकोसम्मको भिडियोहरू देखाउँछौँ। अनि हजुरहरू हेर्दै गर्नुहोस्। हामी त्यहाँ गएर कुराकानी गर्छौँ, बस्नेछौँ है शीतलमा। अनि अहिलेलाई यति नै, एकछिनपछि म फेरि पनि हजुरहरूलाई यो भिडियोमा देखाउने छु। अब माथितिर जानुहुन्छ किन हाम्रो घरतिर?
देखो बच्चा सब त बुझेपछि जाने
भत्ता बुझेर जाने? भत्ता कहिले आउँछ अब?
असारमा
असारमा? ए नत्र काफल खान जाने हुन्थ्यो नि, शीतल हुन्थ्यो, उतै बस्नु हुन्थ्यो त।
तारा सप्परमा के के पासमा पैसा हुनु पऱ्यो।
हो त। हजुरआमासँग कुरा गर्नुहुन्छ घर? हुन्न नि होला।
म जान्दैन।
न ए अस्ति नै चोट त भेट भयो होला हजुरआमालाई यहाँ चोट लागेको बेलामा भयो? त्यति बेला आउनुभयो। घाम पनि छ कि फेरि यहाँ त। अनि म फेरि हजुरबासँग कुरा गर्दै हिँडिरहेको छु। शीतल पनि छ फेरि। आउँदै हुनुहुन्छ फुपू, छिटो आउनु, यहाँ खोजिरहनु भयो यहाँ हजुरबाले। हामी तिनजना आएको, नातिनी खै भन्दै हुनुहुन्छ हजुरबाले फेरि। हजुरबाले फेरि हेर्नु भएको छ, यताउता हेर्दै भयो, कस्तो हरियाली सर हावा चल्ने ठाउँ। अनि यतातिर त कहिले आउनु भएन नि पहिला, पहिलोचोटि आउनुभयो।
यो अड्डा अघि अड्डा त माथि गोटीगारा थियो, त्यो गोटीगारा उड्ने बेला मात्रै एक बेला झगडामा गाउँको झगडा थियो।
हजुर हजुर।
अनि मलाई साँची हालेको थियो, त्यो साँची बोक्न आयो बेला गोटीगारा आगो त्यति हो।
ए पहिला झगडा मिलाउने जस्तो अड्डा माथि गोठीकाँडा थियो। ए त्यति बेला पहिल्यै आउनुभयो उसो भए हजुर। त्यसमा त धेरै भयो होला नि अब, पहिला कहिले पो थियो।
यो साँची मलाई हालेको थिएँ, त्यो साँची बोक्न
ए त्यति बेला नि गाडी लाग्थ्यो होला नि, हिँडेर आउनुभयो?
नै हिँडेर
कताबाट हिँडेर आउनु? छिन्चुबाट हिँड्दै आउने?
वहाँबाट सोल्पाबाट
चोल्पा हुँदै हो, यता बबाई हुने बेला नै चोल्पा हुँदै साँची बस्न आउनुभयो।
सोल्पा हुँदै
खै हिँडेर कति दिनमा आइआयो त्यहाँ? कहाँ कहिले?
सोल्पाबाट उपल्लो मुङ्ग्रेबाट यो त राणा गाउँ डाँडा गाउँ भएर आएको यो
हजुर। ओहो, कति दिनमा आउनु भएको थियो यहाँ?
एक दिनको स्वर्गबाट हिँडेर उहाँ आइयो सिँगार खोला, सिँगार खोला बासो बसियो।
यता। हजुर। अँ
अनि भोलिपल्ट बिहान माथि गोटी गरेर गइयो।
ए, एक दिन लाग्यो नि।
उहाँ साँझी बोकेर त्यहाँबाट फिर्ता भइयो।
ए, टाढा हिँडेर। उसो भए त धेरै
म त गुमीबाट हिँडिकन नेपालगञ्ज राता घाम बेला पुगिहालेँ।
गुमीबाट हिँडेर।
हो त फागुनको महिना गुमीबाट हिँडेर टप्पकै नेपालगञ्ज पुगेँ।
हजुरबा त अहिले 90 वर्ष हुँदा नि यति धेरै हिँड्नुहुन्छ नि, यति स्वस्थ हुनुहुन्छ, तर अहिले नि हिँड्नेको कुरा गर्नु त्यो। हेर्नु यहाँ मन्दिर छ यस्तो, अनि यहाँदेखि यता घुम्दै जानेवाला छ। ऊ पछाडि हुनुहुन्छ या कति बेला आउनुहुन्छ?
त्यो भुल्दै बाटो
भुल्न त भुल्नुहुन्न, कति पछाडि हुनुहुन्छ के?
आएको छैन कि
म आउँदैछु भनेको थिएँ नि त, अब म त हतार।
माथि आउनु आउनु, अलि अगाडि शीतलमा बसौँला, हामी शीतलमा बसौँला। आउनुहुन्छ फुपू? हामी यो बुलबुलेको दोस्रो गेटबाट भित्र आइसक्यौँ। यता मन्दिर यस्तो छ यहाँ घुम्नलाई। यतै बस्यो भने बस्ने ठाउँ रहेन, बस्ने ठाउँ रहेनछ यतातिर चाहिँ। फेरि पनि यहाँदेखि अगाडि गइसकेका छौँ। अनि चाहिँ अहिले हामी हेरेर अहिले त फुपू पनि आइसक्नु, हामीले फुपूको बाटो हेरेको अहिलेसम्म कुरेर बसेँ, हल्का ढिलो गर्नुभयो आउन। अनि यहाँ हजुरबा फेरि हेरिरहनु भएको छ। हाम्रो हजुरबा त गएर पहिला यहाँ आएर एकचोटि यहाँ बुलबुले नुहाएर गएको गरे के, एकैचोटि मात्रै बर पिपलको बुट्टा गरे छ गरे, त्यहाँ मैले नुहाएर आएको, मलाई फेरि नुहाउन रहर छ भन्ने नआउने, के को नआउने,
म यतै हुनुहुन्छ त्यहाँदेखि बस उपरको जुत्ता खाने।
के हुनु क्या, आउनु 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 यहाँ आउनु, म त समातेर के ए कति आउँछन् कति यहाँ मान्छे, यही सोचेर बस्ने होला। त्यस्तै के गर्ने हो बर पिपलको रुखले परिवर्तन हामीबाट हुनुपर्छ, के होइन त्यो अरूले भनेको यहीँको आउने हो र यस्तो छ नि।
त्यहाँ त्यस्तो गरे। छैन क्या ताल
ताल छ आजभोलि त राम्रो बनायो यताबाट नयाँ
त्यही हेरे त भयो क्या, के जाने उतातिर
बोट चलेको नि हेर्नु होला त बाजेले,
हेर्नु जाने उसको
त्यस्तो हतार भएको र अब आइजानु भयो यहाँभित्र घुमेर जाने, एकदम छिटो जाने भन्नुहुन्छ। हामी त एकछिन घुमेर जानु होला त बाजे, हिँड्न सक्नुहुन्छ, बोक्नु परेको छैन, के गर्नु परेको छैन बाजेलाई।
सल दिँदै आउँछ क्या, एउटा सल भन्नु पर्यो।
अहिले पनि त्यस्तो धेरै मान्छेहरू हुनुहुँदो रहेनछ यहाँ। फोटो खिचिदिउँला बाजेको, मसँग खिचिदिनु होला, हजुरसँग खिचौँला।
खिच्छ तपाईँ के अरे
अहिले होइन, आउनु पहिला यहाँ अगाडि घुमाउने बाजेलाई, बाजे हिँड्न सक्नुहुन्छ त? हिँड्न सक्नुहुन्छ। यो ताल पहिला त यस्तो ऊ थियो, अहिले त राम्रो भाइ यस्तो छ यहाँ। हेर्नु न यहाँनिरबाट यसरी हेर्ने भयो नि, ए यस्तो छ यहाँ। पहिला त कस्तो फोहोर थियो नि, आजभोलि यो भर्खरै बनाएको, अनि आजभोलि चाहिँ यस्तो छ बुलबुलेको। यही हो ताल। अँ धारो छ उता उता साइडमा, आउनु यहाँ अगाडिबाट धारो पनि देखाउँछु। अनि धारो छ, अनि यहाँ धारो पनि देखाइदिनु लाग्यो। आजभोलि खासै कि अब गर्मी समय भएर त होला, हेर्नु न पानी आउनु लाग्छ। किन धारो यस्तो उतापट्टि साइडमा पनि छ, यसरी धारो यस्तो छ, यस्तो होला।
जाउँ कतै भयो भन्छ
किन बा बस्नु त उता भए उसो भए बाजे घुमेर आउनुहुन्छ। फुपू उता जान्न गएर हजुर म जाम हिँड्नु यता।
कता
अँ आउन फुपू जानु न र।
यहीँबाट जाने हामी।
अँ अहिले फेरि यतैबाट फर्केर आउने हो। पहिला हेर्नु ऊ उता झन् ठुलो ताल छ, अनि आउनु यतातिरबाट आउनु, यतातिरबाट उता निस्केर जानुपर्छ।
अनि यहाँ शीतल छ, राम्रो ठाउँ छ बस्नको लागि चाहिँ। अनि हिँड्दै आउनु भएको छ। हाम्रो फुपू चाहिँ जानुहुन्न, ममेटा होला जस्तो भइसक्यो भन्नुभएको छ। धेरै हिँडेर पनि होला गर्मीले गर्दा त्यहीँ बस्नु भएको छ। अनि हामी चाहिँ आइहाल्यौँ। फु मेरो क्यामेरा त मलाई म कालो मान्छेलाई झन् कालो देखाएको छ त। टाइम छ, घुमेर यो हेरेर घर गइहाल्नुहुन्छ, अहिले फर्किनुहुन्छ, सबेरै घर पुगिजानुहुन्छ। यस्तो छ। सबैभन्दा बुलबुलेमा राम्रो भनेको हरियाली छ आजभोलि, अनि शीतल छ, अनि अलिअलि फुलहरू पनि फुलिरहेछन्, राम्रो छ। यस्तो छ है, बाटो अप्ठ्यारो छ हजुरबा। अनि यिनी के के को रुख हो चिन्नुहुन्छ? यसको रुखलाई स्वामीको रुख भन्छ।
स्वामीले
हजुर अँ, यो रुखलाई मैले नि यहीँ आएर थाहा पाऊँ, अरूलाई सोधेर। यस्तो रुख छ नि यहाँ, यो रुखलाई के भन्छ मैले नि अरू त चिन्दैन। ठुलो छ नि हजुरबा रुख त, शीतल छारिदिने होला। यही हो बुलबुलेभित्र घुम्ने, यस्तै मात्रै छ, यस्तै छ। अलि परदेखि अहिले ठुलो ताल छ। कति मिनट भइसक्यो? 5 मिनट भइसकेको छ।
अहिले बाबु भेट्नु मात्रै नत्र कहाँ घुम्न।
हजुर अनि अघि फुपूले फोन गर्नुभयो, औषधि गर्न आएछौँ भन्नुभयो, त्यही भएर म फेरि आएँ नि। अँ यो पनि त्यही रुख हो, त्यस्तैवाला, यो पनि ठुलो छ रुख त। हामी त हिँड्दैछौँ, मलाई त केही बोल्न नि आइन। हजुरहरू भिडियो हेरेर मात्र बस्नु होला, मलाई त बोल्न केही पनि आएन अहिले। अनि मैले हजुरबालाई फेरि ताल भएको ठाउँमा, बोट चल्ने ठाउँमा लगेर देखाइदिन्छु सोचेको छु कि। अनि हजुरबा फेरि अर्कोचोटि फेरि फेरि आउन भ्याउनुहुन्न, आउनुहुन्न, त्यही भएर मैले भिडियो बनाएको देखेर यहाँ अरू भाइहरू पनि हाँस्नुहुन्छ। यस्तो फल्ने पनि रहेछ क्या यो त नि, अँ फल पनि लाग्ने रहेछ यसको। रुख त राम्रो छ फेरि, ठुलो रुख, अँ यति ठुलो रुख छ। त्यो रुख पनि त्यस्तै फेरि। अँ अँ तिनवटा रुख रहेछन् भन्नुभयो बाजेले, तिनवटा नै छन् रुख पनि। अरू पनि छन् तर अलि सानो, यो चाहिँ ठुलोवाला रुख। पिपल बरपिपल रुख जस्तै नि ठुलो छ नि त। हजुरबा खुसी हुनुहुन्छ घुम्न पाएँ भनेर। म पनि हजुरबासँग, म त यो बुलबुले पनि धेरै पटक आइसक्यो, तर हजुरबासँग चाहिँ पहिलोचोटि आएँ नि त, मलाई झन् धेरै खुसी लागेको छ हजुरबालाई यसरी घुमाउन पाएँ, यहाँसम्म आउन पाएँ भनेर मलाई झन् धेरै खुसी लाग्यो। हजुरबालाई पनि खुसी लाग्यो। यतातिरबाट आउनु, यताबाट त्यो हेर्ने। अब धेरै गर्मी भइदियो अब त हिँड्न सकिने थिएन नि, नसकिने, यति धेरै घुम्यौँ हामी, शीतल छ अनि हिँड्न सक्नुभयो नि।
नसकिने हावा पनि लागेको, रुख वृक्ष रहेको त्यस्तो ठाउँ रहेछ।
हजुर
ताल होला यो।
शीतल ठाउँ। अँ यो अब यहाँ त्यहाँबाट भित्र ताल हेर्नु आउनु। म हजुरबालाई ताल पनि देखाइदिनेछु।
हाम्रो हजुरबा यसरी हिँडेर ताल होला यो भन्दै आउनु भएको छ, हेर्ने मात्र। यहाँ ढोक पनि गर्नुहुन्छ ताललाई कि हजुरबाले ताल देख्यो भनेर होला। यस्तो छ यहाँ ठुलो ताल छ, अरू केही नै। यस्तो ताल देखाइदिएको मैले हजुरबालाई, यस्तो ठुलो ताल छ नि त, यस्तो ताल। हामीसँग भिडियोमा जोड्दै गर्नु होला, म अन्तिमसम्मको भिडियो पोस्ट गर्नेछु ल। डर मान्नुहुन्छ किन यस्तोमा बसेर घुम्नलाई? मलाई त डर लाग्छ।
डरे त
अँ मलाई त डर लाग्छ।
कुरो भयो भने त
अनि हो त्यही सोचेर मैले नि डर मान्छु। यतातिर पनि जाने हजुर?
जाने जाउँ घर घर पुग्नु बेसो
आउनु आउनु, ऊ त्यहाँ घर पुग्नुहुन्छ, टाइममै पुग्नुहुन्छ कि आउनु एकछिन है? अब आइहाल्नु भयो घुम्नु न। अब ऊ त्यहाँ परसम्म जाऊँ।
फेरि नानी बसेको ठाउँ जाने हो हामी।
अँ हामी फर्किन्छौँ अहिले यहाँनिरबाट फ्याट्ट भएर। त्यहाँ फुपू बसेको ठाउँ जाने, त्यहाँदेखि उता जाने, अनि अहिले गाडीमा बसेर जानु होला।
आहो, शीतल ठाउँ रहेछ यो त।
शीतल होइन, शीतल ठाउँ छ हजुरबुवा। हजुरबुवालाई कस्तो शीतल ठाउँ लाग्यो अरे। नजिक भएपछि त आउने दिनभर यहाँ बस्ने शीतल है।
हजुर, हो
अनि गर्मीमा बस्नुभन्दा घरमा बस्नुभन्दा शीतलमा बस्ने।
हो।
त्यो फुल बनाइदियो म त फुल बनाउनु राम्रो आज फुल बनाउनु
म फुल बनाउनु।
म फुल बनाइदिएँ म अहिले
यस्तो छ यहाँको त।
त बुलबुले कस्तो छ
यस्तो रहेछ। कस्तो सोच्नु भएको थियो, यस्तै बुलबुले ताल होला जस्तो लाग्थ्यो कि थिएन?
नै, मैले त पानीको मूल हुन्छ नि त्यस्तैलाई बुलबुले भने पनि।
यो पहिला के यहाँ यस्तो ताल पहिला थियो होला, त्यस पछाडि पछाडि फोहोर जस्तो यस्तो झारहरू धेरै भएको थियो कि राम्रो थिएन। अनि यो भर्खर भर्खरबाट यस्तो राम्रो बनाए, अनि आजभोलि त राम्रो छ। यस्तो बोटहरू चलाउने यहाँ बसेर के चलाउने। अब पहिला त डुङ्गाहरू जस्तो चल्थ्यो, नाउ चल्ने के, उति बेला त नाउ हुन्थ्यो नि बाजे, नाउमा यस्तो चल्ने हिँड्ने हुन्थ्यो। बस्नुहुन्थ्यो कि नै पहिला नाउमा बस्नुहुन्थ्यो होला?
बस्यौँ बबईमा, भेरीमा।
अँ नाउमा नि। अनि अब अहिले त अब तेलबाट चल्ने त्यस्तोवाला सिस्टम आइसक्यो। हजुरबालाई मैले यहाँसम्म घुमाइदिइसकेँ। अहिले अब यो यस्तो तालतिरको यस्तोवाला ताल देखाएर हजुरबालाई फर्काएर यहाँदेखि लग्दैछु। हामी उतातिरबाट जाने भन्थ्यौँ, गर्मी पनि छ त्यतातिर, अनि हजुरबा पनि खासै हिँड्न सक्नुहुन्न, त्यही भएर मैले फेरि हजुरबालाई यतातिरबाट ल्याएको छु। अनि उतातिरबाट ऊ अलि अगाडि लगेर हजुरबाको एक दुईवटा फोटो नि खिचिदिन्छु म। त्यही भएर मैले बिचबिचमा भिडियो कटेको वाला आउँछ होला, त्यो किन आउँछ भन्ने सोच्नु भएको छ भने हजुरले मधुरो देखाइदिएको कि मैले हजुरबाउको फोटो खिचिदिनको लागि बेला बेलामा भिडियो काटिरहेको छु, क्लिपहरू बनाइरहेको छु छोटो छोटो। हेर्नु न यहाँ त यस्तो छ चलेर यस्तो राम्रो छ। हजुरबा हिँडिरहेको छ। खुट्टाको भन्दा हातको धेरै चिलाउँछ। हजुरबाको हातमा अलिकति दाँत पनि आएको छ कि, त्यो दाँतले गर्दाखेरि औषधि पनि गर्न आउनुभएको हजुरबा, अनि हातमा चिलाउँदो रहेछ। हा सरर हावा चलेको छ, हामी चाहिँ हिँडिरहेका छौँ, हावा चलिरहेछ, हजुरबा हिँडिरहनु भएको छ। मलाई चाहिँ एकदमै राम्रो खुसी लागेको हजुरबुवा, जिजू हजुरबुवा हुनुहुन्छ कि।
यस्तो हजुरबुवालाई नै हामीले घुमाउन पाउँदा चाहिँ खुसी लाग्यो भनौँ। खिच्दे। अनि हामी अघि ऊ माथि गयौँ नि, माथिबाट नि ऊ त्यताबाटै घुमेर फेरि यहीँ आउँथ्यौँ। अनि हामी यताबाट जाऊँ, अब यताबाट शीतल छ, यताबाट नजाने त्यो त बाटो बनाउँदैछ ऊ यता जेसीबीले। अनि आउनु यतातिरबाट राम्रो छ। अनि यहाँ फुलहरू पनि फुल्यो, अलिक गर्मी रहेछ क्या यहाँ त, छाया रहेनछ यो रुखको, गर्मी छ गर्मी। यहाँ बनाउँदैछ, यतातिर निर्माण हुँदै रहेछ। अनि हामी चाहिँ यतातिर हेरेर आइसक्यौँ, घुमिरहेछौँ। घुमेर अब फर्किने बेला भइसक्यो। बुलबुलेमा आँपको रुख छ, तर अहिलेसम्म मैले त आँप फलेको देखिनँ कि रहेनछ कि क्या हो, आँप रहेनछ कि क्या हो। आजको भिडियोमा चाहिँ म एकदमै कम मात्रामा बोलेर हजुरबालाई धेरै मात्रामा बोल्न लगाउने उद्देश्य थियो। हजुरबाले जति सक्नुभयो त्यति बोल्नुभयो, आफ्ना अनुभवहरू सेयर गर्नुभयो हजुरबाले। यो के को रुख हो थाहै छैन मलाई त, उसको कि के गरे यो रुखलाई के भन्छ मलाई नामै थाहा छैन, बिर्सिगएँ। यो रुख शीतल छ यो रुख पनि। हजुर हजुर, ऊ त्यहाँ अगाडि बस्नु भएको छ।
नानी कहाँ परेछ त? नानी
अनि हामी हेरिरहेछौँ। हजुरबाले फेरि यो के को रुख रहेछ, यो के को रुख रहेछ भनेर मलाई सोधिरहनु भएको छ। मलाई नि थाहा भएको जति भने, अनि थाहा नभएको जति हजुरबाले नि अलिअलि थाहा पाउनु भएको रहेछ रुखहरूको बारेमा। अब हामी यताउता हेर्छौँ, बुढाबुढी मान्छे त के को रुख हो कस्तो रहेछ भनेर हेर्दै हिँड्नुभयो। अनि यहाँ यस्तो हेर्दै हुनुहुन्छ। अघि नै हामी जाँदा उता त्यताबाट गयौँ, अनि अहिले फेरि हामी यता छोटो बाटो आयौँ।
अहिले त्यो बाटो जाने।
हामी त्यो बाटो गयौँ, याद गर्नुभएको रहेछ हजुरबुवाले। हामी त्यो बाटो गयौँ भनेर नि भन्नुभयो नि त, याद गर्नुभएको रहेछ। म यस्तो खुसी के साथीहरूसँग घुम्दा, घर परिवारसँग घुम्दा छुट्टै खुसी हुन्छ। मलाई नि हजुरबासँग घुम्दा नि छुट्टै खुसी आनन्द लाग्यो आज। मैले चाहिँ एकदम खुसी छु। यहाँ यस्तो छ, यस्तो बनाउनु। अब यहाँ पनि पानी जम्मा हुन्छ पछि बिस्तारै बिस्तारै, पानी छ नि त धेरै।
हुन्छ हुन्छ, पानी जम्मा हुन्छ यहाँ पनि।
हो त्यही भएर फेरि यताबाट बनाएर ऊ त्यताबाट हिँडेर जाने बाटो छ त्यो साइडबाट, अनि यहाँ फेरि यताबाट हामी चाहिँ घुमेर आउन लागिहाल्यौँ। फुलले चाहिँ कहाँ हेरेर बस्नुभयो हामीलाई, जाम्फो भने मान्नु भएन, अल्छी लाग्छ, थकाइ लाग्छ, खुट्टा दुख्या छ भन्नुभयो। हामी त्यहाँ घुमेर आइसक्यौँ।
कर्णालीमा यसरी खेलेको थियो।
राम्रो लाग्यो अरे, शीतल लाग्यो अरे भन्नुभएको छ। फोटो खिचिदिने होइन,
कहाँ खिचाउने?
खिच्नु न यतैतिर कतै, ऊ त्यता आउँदैछ भने ऊ अगाडि खिचिने हुन्छ। यहाँदेखि यहाँ खिचिदिनु भने खिचिदिन्छु, ल्याउनु मोबाइल मेरोभन्दा राम्रो आउँछ कि।
मेरोमा जानु राम्रै आउँदैन।
अहिले पनि हुन्छ नि हौ।
घर जाने,
अघि
अघि आएको थियौँ नि हामी, हो त्यहीँ गएर अनि गाडीमा बसेर घर जाने।
त्यहीँ जाने, घर जाने हुन्न।
हुन्छ,
फोटो खिच्नु न।
मेरो बाजेको खिचाइदिए पो हुन्थ्यो बरु।
बुलबुले नि घुम्नुभयो होइन, राम्रो रहेछ। कस्तो लाग्यो,
राम्रो राम्रो लाग्यो,
कस्तो कस्तो लाग्यो भन्नु न। शीतल।
शीतलो पनि भएको।
राम्रो रहेछ।
राम्रो रहेछ होइन? राम्रो रहेछ अरे ठाउँ। हजुरबालाई मन पऱ्यो बुलबुले। बस्ने ठाउँ रहेनछ कि यहाँ, बस्ने ठाउँ भइदिए भए राम्रो हुन्थ्यो। हेर्नु बाजे, यस्तो रुख छ त, यो रुख के को थाहा पाउनु भएको छ?
यो भैँसी हो नि,
बैंस जस्तै छ नि, तर होइन यो फुल फुल्छ। के को मलाई पनि थाहा छैन, बैंस जस्तै मान्छु मैले पनि नि,
भैँसी पनि यस्तै हुन्छ त्यो।
यस्तै हुन्छ के। अँ, रुख पनि त्यस्तै, पात पनि त्यस्तै छन् नि, त्यस्तै छन्, तर होइन यो फुल फुल्छ फेरि।
हजुर हो।
हामी घुमेर यता फर्किन लागिसक्यौँ। मन्दिरमा नमस्कार गर्दै हजुरबुवाले। नै हामी अटोमा नजाने, हामी त हिँडेर जाने हो। घामले पोल्यो। आत्तिरी लाग्यो, आत्तिरी लागेको। एक घन्टामा कति घन्टा पुरा? 2 घन्टा त लाग्छ होला, धेरै लाग्यो नि। कति?
पुरै आएको 2 घन्टामा।
2 घन्टा पुरा। गाडी फेरि जति भने पनि पाइन्छ नि दिदी।
अब
दिदी भन्न आउँछ फेरि।
आउँदैन फेरि।
मैले धेरै जसो दिदी भन्ने भएर होला क्या। मैले अघि नै फोनमा पनि दिदी गरेँ, अहिले नि दिदी फुपू भन्ने खासै साइनो
बिर्सिन्छु।
बिर्सिजान्छु क्या। फुपू फुपू भन्ने सङ्गत गरेर आए हुन्थ्यो होला। अब फुपूसँग कहिले कसो मात्रै कुरा हुन्छन्, अनि प्रायः जसो दिदी दिदी भने भएर मजाले बस्ने मान्नु भयो। हल्का माथि शीतलमा बस्नु एकैछिन।
अन्त आइगएछ त अब त्यही पनि।
अँ, शीतल शीतल होला त,
अब गाडीमा बसेपछि अब
थकाइ लागेन।
हिँड्ने गाडीमै।
के अरे अब त घर त गइजानुहुन्छ नि, अब मावला जाने भएन। अब
अब त मलाई कहाँ जाने?
कपडा सपडा लगेर जानुभएको थियो कि त्यतै छोड्नुभयो के? अब फेरि जानुहुन्छ होला त।
अब एक्लै त्यही जाने गएपछि नत्र जाने।
योभन्दा पहिला कहिले जानुभएको थियो?
योभन्दा पर त कार्तिकको महिना।
दसैँ तिहारमा? तिहारमा तिहारपछि जानुभयो कि तिहारमै?
तिहार चाड। तिहारभन्दा अगाडि।
ए, आजकल काम त केही छैन होला, यसो बस्ने हो कि केही काम थियो त्यहाँ हजुरको मामा घर?
आजभोलि काम त अब कहाँ मामा घरतिर केही काम छैन, बस्ने खाने माइला बाख्रा चराउनु जाने त्यति हो।
बस्ने खाने बाख्रा चराउनु जाने। हामी चाहिँ भिडियोमा देख्यौँ, यो भिडियो पोस्ट गर्ने हो कि मैले भने।
अहिले
हजुर
त्यो बोतल पनि हो हालेकै।
उता सित्लो थियो, अहिले त
अहिले गरिम भएको। यहाँनिर बसौँ न त एकछिन है, आउनु यहाँ बसौँ, आउनु आउनु, होइन बस्नु आउनु
बस्ने कि जाने हो?
ढिलो होला नि।
हुन्न, बस्नु बस्नु, यहाँ गरिम भएको बिचरा बस्नुहुन्छ नि,
ढिलो भइजाला गरे।
बस्नु के उभिनु शीतल,
जाऊँ जाउँ, हामी जानै पर्छ जानै पर्छ। त्यति त हो नि बाजे, अब त्यति त हो नि अब।
जुत्तो कहाँ थियो?
बाँसको भारी बोकेर त कसरी हिँडिन्छ अरू बाजे?
बस्नु दिन्न है एकछिन। अँ हेर न कति आत्तिनु भयो होला।
जान्
यो के को रुख हो भन्नु अनि?
सिसो।
कस्तो राम्रो राम्रो सिसौ, बाजेले पनि सिसौ चिन्नु भएको रहेछ।
त्यो यो सिसो भैँसी जस्तो पर रहेछ, भैँसी जस्तो पर रहेछ।
हजुर अँ त्यस्तै नि, मैले पनि त्यस्तै मान्छु कि।
म आउँदिनँ हौ आज सँगै
घामले चर्क्यो कि घाँस पलाउनु लाखा कस्तो राम्रोसँग नि, चरन्छ त राम्रो।
अघि घाँस काटेको भने नि।
अँ काट्छन्, पैसा तिर्छन् यहाँभित्र। अँ पैसा तिर्न पर्छ, अनि त्यस पछाडि एक दिन आउने अनि टिकट काट्ने घाँसको, घाँस काटेर लैजाने, त्यत्तिकै काट्न मिल्दैन।
हो।
यहाँ यस्ता साना साना रुखहरू पनि लगाइदिएछन्। पछि फेरि यो शीतल हुन्छन् पछि ठुलो भएपछि। अब यो बाटो खाली छ के, रुख नभएर गर्मी भइगयो त अहिले त।
यतातिर यस्तै घरहरू बन्ने भित्र भित्र। यता तलतिर फेरि खेतहरू पनि छन्, फेरि खेत पनि छन्। अनि आउँदै फेरि घर मात्रै धेरै। अब हाम्रो फुपू हुनुहुन्छ हेर्नु न, यस्तो छिटो हिँड्ने अरे, छिटो छिटो हिँडौँ अरे भगवान्, कहाँ छिटो हिँड्न सकिन्छ? म त हल्का छिटो हिँड्न सक्छु, हजुरबा हिँड्न सक्नुहुन्न त है। साथीहरू पुरा बुझ्नु भएन क्या फुपूले। अरे अहिले त हावा चल्यो नि, अहिले त फेरि शीतल भयो। पुरा नै शीतल र गर्मी मात्रै, किनभने यो गर्मी सिजन हो, त्यही भएर पुरै गर्मी र शीतलको मात्रै भइरहेछ। फुल राम्रा हामी चाहिँ हिँडेर बाहिर निस्किन लागिसक्यौँ। मेरो साथी यहाँ नजिकै बस्थिन्, साथीलाई हेरेको मैले त देखिनँ, साथी बाहिर नै आएर हिँडेको। कस्तो यो गर्मीले गर्दा नि मेरो मोबाइलको क्यामेरा खासै राम्रो पनि छैन, मधुरो मधुरो देखाइरहेछ। उभिनु उभिनु हेर्नु न उतातिर, उभिनु हेर्नु।
नम्बर मागेर फोन गर्नु भएको थिएन र हजुर साथीले? हजुर साथीले हामीले फोन लाग्यो, त्यो नम्बरबाट फोन गर्नु भन्नुभएको थियो अनि।
हेर्दै हुनुहुन्छ हजुरबा हजुर राम्रो रहेछ।
होइन, साथीले फोन गर्नु लाग्थ्यो।
राम्रो रहेछ क्या।
बनाउन भएको शीतल पनि गर्मीमा बस्न राम्रो छ हजुरबा, यहाँ बस्नलाई गर्मीमा।
ठिकै।
छिट्टो हिँड गरेर हामीहरूलाई। हामी चाहिँ घुमेर पनि बाहिर निस्किसक्यौँ। अनि यो भिडियो जति पनि साथीहरू हेर्नुहुन्छ लाइक कमेन्ट गर्नुहोला। हाम्रो हजुरबाको कुरा कस्तो लाग्यो, मेरो कुरा कस्तो लाग्यो कमेन्टमा भन्नुहोला है। हेरेपछि यति चाहिँ गर्नुपर्छ। लाइक कमेन्ट गर्नु नबिर्सिनु होला, आफ्नो साथीलाई सेयर पनि गरिदिनु होला। यति भन्दै हामी चाहिँ अब बुलबुलेदेखि बाहिर निस्किन सकिसक्यौँ। यति भन्दै मैले भिडियोलाई अब रोक्न चाहन्छु। धन्यवाद सबैले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। अनि साथ दिनुभएकोमा है, साथ दिनुहोला त कहाँ भन्नु है, लास्टमा अलिक कुरा बिग्रेछ। हेरेर कमेन्ट गर्नुहोला। अरू यस्तै हो, कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला, लाइक गर्न नबिर्सिनु होला। अनि यो भिडियो मैले बिचमा कतै कतै क्लिपहरू पनि भए त्यो सबै जोडेर पोस्ट गर्छु। अनि हजुरहरू चाहिँ हेर्नु ल। आजलाई यति नै, बाई बाई।